साथीहरू, एसईईको नतिजा चाहिँ यही शुक्रबारसम्म प्रकाशित हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार नतिजा प्रकाशनको अन्तिम काम भइरहेको छ। परीक्षा नियन्त्रक कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठका अनुसार नतिजा प्रकाशन गर्ने तयारी भइरहेको छ। उहाँले भन्नुभयो, अहिले परीक्षा फल प्रकाशन गर्नका लागि अन्तिम तयारी भइरहेको छ। शुक्रबार 22 गतेसम्म परीक्षा फल प्रकाशन गर्छौँ भनेर भन्नुभएको छ। र परीक्षा प्रकाशन भइसकेपछि हामीले त्यसको नतिजा कसरी हेर्ने भन्ने बारेमा कुरा गर्दाखेरि हामीले दुई तरिकाबाट यो आफ्नो नतिजा हेर्न सकिन्छ। एउटा चाहिँ एसएमएस मार्फत हामीले यसको नतिजा हेर्न सकिन्छ, अर्को चाहिँ अनलाइन मार्फत। र एसएमएस मार्फत हामीले यसको नतिजा हेर्नका लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर एसईई क्यापिटल लेटरमा लेखेर त्यसपछि स्पेस दिनुहोला र स्पेस दिइसकेपछि आफ्नो सिम्बल नम्बर लेख्नुहोला र त्यसपछि 1600मा सेन्ड गर्नुहोला। अनि सेन्ड गरिसकेपछि एकछिनमा तपाईँको रिजल्ट कुन कति जिपिए आछ भनेर मेसेज आउँछ। अनि अर्को भनेको अनलाइन माध्यमबाट कसरी चेक गर्ने भनेर कुरा गर्दाखेरि अनलाइनबाट चेक गर्दाखेरि हामीले आफ्नो क्रोम अथवा गुगलमा जानुहोला। अनि त्यसपछि त्यहाँ लेख्नुहोला www.seeresult.ntc.gov.com। अनि त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ। साथीहरू, यसको चाहिँ लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, त्यहाँबाट गएर डाइरेक्ट आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। र यदि तपाईँहरू यसको नतिजा हेर्न सक्नु भएन भने आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ मलाई कमेन्ट गर्नुहोला, मैले अवश्य तपाईँहरूको नतिजा हेरेर रिप्लाई गर्नेछु। र त्यसपछि यो लिङ्क खोलिसकेपछि साथीहरू, त्यहाँ यस्तो इन्टरफेस आउँछ र यसमा लेख्नुहोला आफ्नो सिम्बल नम्बर र सिम्बल नम्बर लेखिसकेपछि अर्कोमा लेख्नुहोला आफ्नो डेट अफ बर्थ। र डेट अफ बर्थ पनि साथीहरू, यसमा दिएका अनुसार पहिला डेट हुन्छ कि पहिला साल हुन्छ, यसमा दिएको छ, त्यही अनुसार राख्नुहोला। र राखिसकेपछि साथीहरू, यहाँ सबमिट गर्नुहोला। र सबमिट गरिसकेपछि तपाईँको मार्कसिट सहितको नतिजा यसरी इन्टरफेस हुनेछ।